काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रचण्ड सरकार र निर्वाचन आयोगलाई कडा चेतावनी दिएका छन्। बिहिबार एउटा स्ट्याटस लेख्दै निर्वाचन आयोगलाई विपक्षी बनाई सर्वोच्च अदालतको फैसलाको सम्मान गरेका बालेनले शुक्रबार मनोहरा खोला किनाराको समस्या उठाउँदै गृह मन्त्रालयका विरुद्ध सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस लेखेका छन्। मनोहरा खोलाको समस्या उठाउँदै बालेन शाहले लेखेका छन्, यहाँ मनोहरा आयोजनामा व्यक्तिको जग्गामा अनधिकृत तौरले बसिरहेका केही व्यक्तिहरूले खोलाको बाँध भत्काउन डोजर चलाएका छन्, तर राज्यको माथिल्लो तह निरीह भएर हेरिरहेको छ। गृह मन्त्रालय र सुरक्षा निकायले निजी जग्गालाई संरक्षण गर्न सुरक्षा दिन सक्दैन र त्यसलाई हडप्नेहरूलाई सार्वजनिक संरचनामा हुने अतिक्रमण रोक्न सक्दैन भने काठमाडौँको सुरक्षाको जिम्मा सोही व्यक्तिलाई दिए हुन्छ। उनले थप लेखेका छन्, सार्वजनिक सम्पत्तिमा रहेका अनधिकृत संरचना हटाउनु नै बनाउनु हो। डोजरले भत्काएको मात्रै भन्ने गलत भाष्य सार्वजनिक सम्पत्तिलाई सार्वजनिक बनाउँदै गरेको कर्मलाई अवमूल्यन गरेको छ। यसैले काठमाडौँ महानगरपालिकालाई यत्तिकै बदनाम गरिँदैछ। गृह मन्त्रालयलाई विपक्षी बनाई स्ट्याटस लेखेका बालेन्द्र शाह बालेनले प्रचण्ड सरकारलाई टार्गेट बनाउँदै यस्तो लेखेका हुन्। गृह मन्त्रालयको सुरक्षा निकायमाथि प्रश्न उठाउँदै बालेन्द्र शाह बालेनले राज्यको माथिल्लो तहमाथि आलोचना गरेका छन्। यस्तै बिहिबार एक स्ट्याटस सार्वजनिक गर्दै बालेन्द्र शाह बालेनले निर्वाचन आयोगका विरुद्ध स्पष्टीकरण दिएका छन्। निर्वाचन आयोगलाई विपक्षी बनाई बालेन्द्र शाह बालेनका पक्षमा सर्वोच्चबाट आएको अन्तरिम आदेशको सम्मान गर्दै बालेन्द्र शाहले निर्वाचन विरुद्ध यसो लेखेका छन्। खर्च विवरण समयमा नै सार्वजनिक गरेका थियौँ। खर्च विवरण समयमा नै निर्वाचन आयोगमा बुझाउन गएका थियौँ, तर तोकिए बमोजिम नभएका कारण निर्वाचन आयोगले दर्ता नगरेको थियो। 30औं दिनमा बिदा रहेकाले हामीले 31औं दिनमा बुझाएका थियौँ। उनले निर्वाचन आयोगमाथि प्रश्न गर्दै लेखेका छन्, हामीले समयमा नै बुझाउनु पर्ने खर्च विवरण नबुझाएकै भए पनि त्यसको जरिवाना कति हुने? कुनै पनि कानुनी भुलको जरिवाना जति पनि राख्न पाइन्छ। तोकिएको जरिवाना तिर्न सक्ने ल्याकत सबैको होला। के खर्च विवरण नबुझाउनु र त्यस बाबतको जरिवाना तिर्न नसक्नु फौजदारी कसुर नै हो त? खर्च विवरणको औपचारिकता पूरा नगरेको कारण देखाई संविधानभन्दा बाहिर गएर कसैको उम्मेदवारीलाई अयोग्य बनाउन पाइन्छ? हाम्रा प्रश्नहरू काठमाडौँको मेयरको मात्रै होइन, स्थानीय तहमा उम्मेद्वार भएका 1 लाख भन्दा बढी उम्मेद्वारहरूको तर्फबाट पनि हो। जरिवाना हरेक नेपालीले तिर्न सक्ने क्षमताभित्र पनि हुनुपर्दछ, समय सान्दर्भिक पनि हुनुपर्दछ, नत्र यसले कम सम्पत्ति भएकालाई जनप्रतिनिधि बन्न निरुत्साहित गर्नेछ। कालान्तर जनप्रतिनिधिमूलक लोकतन्त्रलाई नै असर पार्नेछ। उनले थप लेखेका छन्, यी सबै प्रश्नहरूप्रति संवेदनशील भएर सम्मानित अदालतबाट आएको अन्तरिम आदेश स्वागत योग्य छ। यो कानुनी प्रक्रियालाई यहाँसम्म ल्याउन सक्रिय रहनुभएका ओम प्रकाश अर्याल लगायत सबैप्रति म लगायत स्थानीय तहका 1,23,000 उम्मेद्वारहरूको तर्फबाट हार्दिक स्वागत छ। बिहिबार र शुक्रबार लगातार फेसबुक मार्फत स्ट्याटस सार्वजनिक गर्दै बालेन्द्र शाह बालेनले प्रचण्ड सरकार र निर्वाचन आयोग विरुद्ध खरो प्रश्न गरेका छन्।